के तपाईलाई घरिघरि पिसाब पोल्छ? यी हुन् घरिघरि पिसाबको संक्रमण या रिकरेन्ट युटिआईको केही कारणहरू। यदि तपाईको पिसाब फेर्ने ग्रन्थीहरूमा बनावटी समस्या छ भने यो सबैको कारणहरू मैले सँगै लेखेको पनि छु। त्यस्तो अवस्थामा पनि तपाईलाई पिसाब पोल्न सक्छ। अथवा अर्को न्युरोजेनिक ब्ल्याडर भन्छौँ या नसाको समस्याले गर्दा पिसाब राम्ररी फेर्न नसके पनि तपाईलाई घरिघरि पिसाबको इन्फेक्सन हुन सक्छ। यो सँगै प्रोस्टेटको समस्या या महिलाको पाठेघर झरेको छ भने पनि तपाईलाई घरिघरि पिसाब पोल्ने समस्या आउन सक्छ। यो सँगै पिसाब थोरथोरै फ्याल्ने, पिसाब च्यापेर बस्ने, लामो समयसम्म पिसाब रोक्ने या पिसाब फेर्ने भागको सरसफाइको कमीले पनि तपाईलाई घरिघरि संक्रमण हुन सक्छ। यौन सम्पर्क गरिने खास गरी विवाहित महिलाहरू या तपाईको यदि यौन पार्टनरहरू घरिघरि फेर्नुहुन्छ भने पनि तपाईलाई पिसाबको इन्फेक्सनको संक्रमण दर बढाउन सक्छ। यो सँगै यदि तपाईलाई हर्मोन कमी छ, विशेष गरी महिनावारी रोकेको महिलाहरूमा एस्ट्रोजन कम भएपछि महिलाको अङ्ग सुक्खा भएपछि त्यसमा पनि घरिघरि पिसाब पोल्न सक्छ। यो सँगै यदि तपाईको शरीरको प्रतिरक्षा प्रणाली कमजोर छ, जस्तो कि सुगर या तपाई केमोथेरापी, रेडियोथेरापी लिइराख्नु भएको छ, तपाईले आफ्नो एचआइभी एड्सको उपचार गर्नुभएको छैन भने पनि तपाईलाई घरिघरि इन्फेक्सन हुन सक्छ। र आठौं र एकदमै महत्त्वपूर्ण कारण भनेको चाहिँ यदि तपाईले एन्टिबायोटिकको डोज राम्ररी खानु भएन भने ब्याक्टेरियाले त्यो एन्टिबायोटिकबाट नमर्ने या प्रतिरोध शक्तिले गर्दाखेरि अलि स्ट्रङ्गर खालको ब्याक्टेरिया हुन्छ, यसले पनि घरिघरि पिसाबको संक्रमण हुन सक्छ। पिसाब संक्रमण घरिघरि भयो भने तुरुन्त जचाइहाल्नुहोस्। कारण धेरै छन्, कारण अनुसारको उपचार नगरेसम्म यो पिसाब पोल्ने समस्या हट्दैन। धन्यवाद।